योभन्दा अगाडि नै तत्काल योभन्दा अगाडिको सरकारमा सम्मानित प्रधानमन्त्री भन्यो नि केपी शर्मा ओली हुँदैखेरि 10 वटा मिटिङ भएको थियो चिकित्सा शिक्षा आयोगको, बुँदा बुँदामा छलफल भएको थियो। त्यति बेला लास्ट मिटिङमा के थियो भन्दाखेरि अब उपरान्त चाहिँ नि 150 सिलिङ तोकिदिउँ है भनेर फाइनल भयो। त्यही अनुसारले 130 हामीले पायौँ, यो वर्ष 150। त्यो गोविन्द केसी के त्यसका सात पुस्ता आए पनि त्यसमा हामीलाई केही फरक पर्ने भनेर छैन, किनभने त्यो विधिको प्रक्रियाबाट आएको कुरा हो। दोस्रो कुरा फी रिभ्यू कमिटी बनेको थियो। राज्यले आफैले दिग्गज चाहिने चार्टर्ड एकाउन्टहरूलाई लिएर होइन चाहिने एउटा कमिटी बनाएर फी कमिटीले आफ्नो निर्णय चाहिँ त्यति बेलाको प्रधानमन्त्रीलाई बुझाइसकेको थियो। त्यो बुझाएर त्यसको कुरा चिकित्सा शिक्षा हुन आएको गइसकेको। अब अहिलेको सम्मानित प्रधानमन्त्रीले मेरो विचारमा अझ राम्ररी बुझ्नुभएको छ किन आर्थिक क्रान्ति बिना देश चल्दैन। आर्थिक क्रान्ति गर्नको लागि चाहिने पैसा चाहिन्छ। पैसा कहाँबाट आउँछ त देशमा भनेको मतलब खर्च कम गर्नु पर्यो, आम्दानी बढाउनु पर्यो।